साथीहरू, बुढी जाँदैछ।
साथीहरू, त्यहाँ पुगिसक्यो, हेर्न सक्नुहुन्छ लसुन। पुरै लसुन नै लसुन छ साथीहरू। 300मा दिनुहुन्छ भने दिनु। यो पनि त ठिकै भयो। फेरि उप्कियो भने त बापरे गयो मेरो। सिम्पल छैन यस्तो नभएको। सबभन्दा सानो साइज। कस्तो सस्तोमा मैले बेचेँ लसुन। 50मा दिनु न हौ। हुन्छ। विजयले पनि के के गर्छ, के के गर्छ, के के मगाउँछ मगाउँछ।
अब माछा पाउँछ कि पाउँदैन साथीहरू थाहा भएन।
अब कहाँ माछा पाउँछ, मेरो बुढालाई खानु छ।
कसरी?
350।
मङ्गोरी? मङ्गोरी कति भन्नुभयो? ल, आज सुरुवात भयो आँगनमा पनि। एकदम बिहान बिहान हटिया जाँदैछ साथीहरू। समय हेर्न सक्नुहुन्छ साथीहरू, भर्खर 6 पनि बजेको छैन होइन। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी उपस्थित भइसकेको छौँ हजुरहरूको माझमा। अस्मिता साथीहरू आज अहिले एकदम बिहान बिहान हटिया जाँदैछ साथीहरू। उसलाई कति फुर्तिलो र जागरी भएको भन्नु त साथीहरू। हामी अहिले मान्छेहरू बिहान बिहान सुतेरै ओछ्यानमै हुन्छौँ, तर अस्मितालाई हेर्नुहोस् कति जागरीले चलेको छ। अहिले घरको समय हेर्न सक्नुहुन्छ साथीहरू, भर्खर 6 पनि बजेको छैन होइन। तर अस्मिता चाहिँ यहाँ कहाँ गयो बुढी? ऊ चाहिँ रेडी हुँदैछ साथीहरू। ऊ अहिले चाहिँ हटिया जाँदैछ, तर मसँग चाहिँ जान मानेन आज, किनभने चाहिँ उसको काकी, उसको ठुलो मम्मीहरू सबैजना जाँदै हुनुहुन्छ हटिया। अनि त्यही भएर चाहिँ विजय आज चाहिँ म तिमीसँग जान्न, मलाई सफारीमा जान देऊ, म सफारीमा जान्छु, मलाई सफारीमा जान देऊ भनेको छ। सो उसलाई चाहिँ मैले आज सफारीमा जान दिएँ। प्रायः म पुर्याइदिने गर्छु क्या साथीहरू सामानहरू, किनभने सफारीमा कतिखेर जाउन्, फेरि सामान त्यहाँ राखुन् होइन, अनि कतिखेर बेचुन् भनेर चाहिँ मैले सामान पुर्याइदिन्छु। उसँग साइडमा अलिकति भयो भने त्यहाँ बसिरहेको हुन्छु, उसलाई चाहिँ सपोर्ट होस् भनेर, उसलाई बोर फिल नहोस् भनेर होइन। सामान कुनै बेला बेच्दैन साथीहरू होइन। ग्राहकहरूले चाहिँ अब किचकिच गर्छ नि त कोही कोही ग्राहकहरू, तपाईँहरूले चाहिँ यतिमा सामान बेच्नुहुन्छ, उसले उतिमा माग्छ, अनि त्यो बार्गेनिङ हुन्छ। अनि त्यसले गर्दाखेरि साथीहरू अब कुनै दिन मुड अफ हुन्छ सामान बिकेन भने। त्यसले गर्दाखेरि म त जहिले एज अलवेज अस्मिता सामान बेच्दाखेरि चाहिँ म प्रायः अस्मिताको साइडमा चाहिँ अस्मिताले देख्ने गरी र म चाहिँ अस्मिताले देख्ने गरी त्यस्तो ठाउँमा बसिरहेको हुन्छु क्या। तर आज अस्मिताले भनेको तिमी टेन्सन नलेऊ, म चाहिँ लसुन लिएर जाँदैछु, लसुन नबिक्ने त चान्सै हुँदैन। अब हरैचा हटिया जाँदैछु साथीहरू, हाम्रो सुन्दर हरैचा हटिया। यहाँबाट चाहिँ नजिकै छ साथीहरू, बाइकमा गयो भने त हामी अहिले 10 मिनटमा पुगिहाल्छौँ होला। तर अब सफारीमा गयो भने I really don't know कति मिनट लाग्छ। आज मैले बिहान बिहान गोरुहरूलाई पनि निकालेकै छैन साथीहरू, यिनीहरू मुतेर पुरै घरलाई चाहिँ पुरै फोहोर पारिदिइसके। अब जबसम्म अस्मिता जाँदैन म पनि यिनीहरू गोरुलाई चाहिँ निकाल्दिनँ। अब मेन च्यालेन्जिङ कुरा रहेको छ हाम्रो आज बाबुलाई राख्ने होइन, किनभने बाबुलाई चाहिँ राख्नु कसरी, अस्मिता कतै गयो भने चाहिँ बाबु रोगको रोइ गर्छ साथीहरू। स्कुलबाट आउने बित्तिकै अस्मिता खोज्छ, स्कुल जाने बेलामा अस्मितालाई बाई नगरी स्कुल जाँदैन, खाना खाने बेलामा मम्मा चाहियो, रेडी हुने बेलामा मम्माले रेडी गरिदिन्छ जहिले। हजुर ज्याकेट लाएर जाउँ नि, सफारीमा चिसो हुन्छ झन्। आजको मौसम अलिकति साथीहरू कुहिरो कुहिरो लगाएको जस्तो छ, हुस्सु लगाएको जस्तो छ। You can C साथीहरू, अरू दिनभन्दा चाहिँ आज अलिक हुस्सु लगाएको छ साथीहरू, चिसो छन् यता आज। तपाईँहरूकोतिर चाहिँ आज कस्तो छ मौसम होइन? हाम्रोतिर अलिक आज चाहिँ चिसो चिसो भएको छ मौसम। आज अस्मिताले चामल मात्रै लाने होला, अझ अरू के के थाहा, ए चामल होइन सरी, लसुन, लसुन साथीहरू, कि चामल पनि, चामल पनि अस्मित, ए चामल पनि यार। मैले त कुन बोरा, मैले त साथीहरू मजाकमै बोलिदिएँ मुखबाट, म चामल पनि लान्छ बेच्न भनेर, तर साँच्चीकै चामल पनि लाँदैछन् यार। यसमा चाहिँ चामल छ साथीहरू, यहाँ चाहिँ लसुन भोकै पर्दा। यो सामानहरू चाहिँ हामीले सफारीमा लोड गरिदिनु पऱ्यो नि त यताबाट। यो माथिको चाहिँ हाम्रो सामान हो, अनि तलको चाहिँ उसको ठुलो मम्मीको सामान हो। सायद दुईजना जानुहुन्छ होला साथीहरू। कास म गएको भए आज, तर बुढीले मैले लाँदैन आज। म अझै जान फेरि मिल्दैन नि त साथीहरू, बाबुको स्कुल छ, बाबुलाई स्कुल पठाउनु पर्ने छ। हजुर तिमीलाई मैले भनेको थिएँ हल्ला नगरिकन सुटुक्क जानु, तर तिमीले चाहिँ के भन्नु, विजय विजय उठ न, मेरो सामानहरू सफारीमा लादिदेऊ लादिदेऊ लादिदेऊ, लोड गरिदेऊ लोड गरिदेऊ भन्ने छ क्या अस्मिताले। त्यही भएर बाबु चाहिँ बिउजिहाल्यो, उसको निन्द्रा अब रोइरहेछ हाम्रो राजा साहब।
मोबाइल लगौँ म।
ओके, मोबाइल तिमीले नै लानुपर्छ नि, बेच्न जाँदैछौ, भ्लग कसले बनाउँछ होइन त साथीहरू?
हजुर।
मम्मीको मुड किन अफ?
खाना पकाउनु पर्छ के?
ए हे, आज त खाना पकाउनु पर्छ हाम्रो सासु मम्मीलाई। मैले भइहाल्छ नि, ल हुन्छ, हेल्प गरिदिनु मम्मीलाई भन्दैछस्, केही छैन हेल्प गर्न त, it's okay, खानै म बनाइदिन्छु नि, नो प्रब्लम होइन साथीहरू? खाना बनाउन नथिङ is hard क्या साथीहरू। ओके ल,
ज्याकेट खोल्ने नै।
अल the very best. सामानहरू चाहिँ धेरै महँगोमा नबेच्नु होइन, किनभने एकैछिन, किनभने धेरै महँगोमा बेच्न थाल्यो भने साथीहरू दिनभरि बस्नुपर्छ, त्यही भएर 20 रुपियाँ अरूभन्दा 20 रुपियाँ बरु सस्तोमा गरेर बेचेर आइहाल्नु।
Thank you. बाबु रोयो कि म दिनभरि बस्छु। किन दिनु, म मेहनत गरेर काटेको छु कि।
ल जा जतिमा बेच्नेमा, तर सक्दो चाहिँ बाबुको स्कुलबाट फर्किने बेलामा चाहिँ आउने कोसिस गर्नु ल।
बा आइहाल्छु नि।
ल
म जाँदैछु साथीहरू, म जाँदैछु हौ।
ल साथीहरू, बुढी जाँदैछ।
साथीहरूको चाहिँ हटिया पुगिसक्यो, हेर्न सक्नुहुन्छ लसुन मैले
अस्मिता रानी दिल कि जेते आनी अब ते
साथीहरू मैले चामल बेचिसकेँ, अब लसुन बाँकी छ। अब कतिखेर बिक्छ साथीहरू, सबै बिकिसक्यो। यति लसुन आएको छ कि कहिले बिक्छ कहिले बिक्छ, पुरै चारैतिर लसुनै लसुन छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू मेरो चाहिँ बिकिसक्यो अघि नै। उता चाहिँ ठुलो आमाको पनि बिक्नुभयो, मेरो चाहिँ पनि बिक्नुभयो। अब हटिया गर्नुपर्छ अनि हटिया गरेर घर जानुपर्छ साथीहरू। यहाँ हेर्नु न पुरै लसुनै लसुन छ, पुरै हटियामा लसुनै लसुन, पुरै लसुनै लसुन छ साथीहरू। कस्तो सस्तोमा मैले बेचेँ लसुन। साथीहरू अब चाहिँ हामी हटिया जाँदैछौँ साथीहरू।
ना पैसा
साथीहरू हटिया।
इना मटर में ऊ लागतो कीड़ा वहाँ के जाओ साउना बतलम का चिकरा
नाम राख्यो भने त तेल चर्किने 5 लिटर हान्ने तरकारी। यसलाई छुया नि त, झाँटा लिउ कुङ्गे। कसरी हो? 120।
क्या टका सुपार के ले छै सुपान के
200।
सदै
यिना ऊ के रहेछ नि बाल्ला हो, हटहट रस्तो। 100मा आउँदैन
100 यताबाट आउँछ।
है।
ना
यिना छुम्मा नाम नै छु, त्यही आउँदैन 100मा।
हमरे झलरा लोग ना थोरलास
ले जा,
घिसिया घिसिया
ले पर्छ एउटा। अब चाहिँ तरकारी लिने साथीहरू, तरकारी खालि खाने छु।
हमरा कालुए लेल
कालो हाट नै आज हाट यही कहीँ के, तर नहीं गेनी हाट। साथीहरू खिरा पनि लिन्छु, लोकल खिरा छ नि त, ले भाइ
छति कि लोकल
तमे नै लो नलिने म।
मर्चल त लोकल हाटेर नि
हटिया नै लागेको छैन। ल जा ल साथीहरू हटिया गरिसकेँ, तरकारी किनिसकेँ।
कते लोकल खिरा तो
अब जाँदैछु कपडा सपडा लिन्छु, चप्पल लिनु मन थियो, अब के के लिन्छु। यता चाहिँ चप्पल लिन आएको हामी चाहिँ। उतो चप्पल देखाउनु न, जुत्ती चप्पल देखाउनु त।
कालो मोजा कुन करनी
के ले भयो त निलो?
ओइ मेरो पर्स त खुल्लै छ।
गर्मी के लागि पातलो
गर्मीको पातलो बाक्लो छ थोडीको, गर्मीको लागि त हो।
त्यो जुत्ती चप्पल देखाउनु न, त्यो
यता यता हमरा है
त्यो त्यो अब त्यो
कुमार कुमार
खै निकाल्नु त। भयो कि लुज भयो, ठ्याक्कै भयो।
37मा ल।
अझै छ, सिम्पलमा देखाउनु न।
सिम्पलै, सबै सिम्पलै हो।
छेलिगे
यो
पानी में तीता ल्यादा खतम
त्यो कलर होइन, इन्ना बरु टिक्लिस इन्ना।
यो
तितलो र खतम
खै
तिम्रो पर्स कलर।
हमरा आँख बिगार्यो।
यो पनि त ठिकै भयो।
माट्याङ छु माछी कतै समाज जुत्ती नहीं तो तयो मर्चे बाट
हाम्रो चाहिँ मान्छेले ट्राई गर्ने
तपाईँलाई सुहाउँदैन यस्तो त्यो बिहेमा कहिले लगाएको हुँदैन, थाहै हुँदैन कि।
अझै छैन सिम्पलमा।
सिम्पल त हो नि, सिम्पल।
खै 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 त्यस्तो होइन।
बा चाप्लो ला
कति यसको चप्पलको?
त्यो जुत्तीको त्यो 580 को
अँ लुज भइरहेछ त मलाई।
त्यो आमालाई देऊ न।
यी नाना हेर्छ
नै कलर यही चाहियो मलाई क्या, यो कलर।
त्यो त्यो त एउटै मात्रै हो, मम्मीलाई देऊ न।
हजुर
त्यो मम्मीलाई देऊ न। कालोबाट हुन्छ
होइन, यही यसमा अलिक सानोमा दिनु न। छैन, जुन मनपर्छ त्यो छैन त अब के गर्नु। यसको यो चप्पलको दाम यो सब त्यस्तै।
कुन? 580 को एउटै हो त
खै कुन कलरले भए
यो कम्पनी एउटै हो नै।
मन परेको थियो यो, अब साइजै ठुलो भयो।
स्टाइल यो तिमीलाई हुन्छ त यो
त्यही त मन नै त्यो मलाई यो मन परेको थियो,
आमालाई मन परायो
साइजै भएन।
लेबे।
मजा देखा नि म यो मोटो गर्मीको लागि
ऊ त के त के देखाएको मोटो होइन हो, उधार निकालेर हेर्नु न, छ्या कस्तो मोटो मोटो।
सबभन्दा सानो साइज। मम्मीको लागि चप्पल। मम्मीके दियो फोन कि नै छिर्
म तार काना है।
छैन
ठिकै छ त।
भन्नु ल्याएर भन्नु।
मिलाएरै भनेको हो क्या। भयो आमा?
कति चप्पलको दाम?
त्यसको 130 हो।
फेरि उप्कियो भने त बापरे गयो मेरो।
उकिँदैन हौ, उक्यो दिदी, सबै चिज बढेको छ अहिले।
100 रुपियाँमा दिन्छ त।
उप्कियो भने फेरि सो खतम हुन्छ। यो लगाएको छ गम।
धान चाउर के भाव कहाँ बढ्दै? लसुन 50 टका, 40 टका, 30 टका।
होइन दिदी, यहाँ अहिले बढेको छ सबै
उप्कियो भने त बापरे।
सामान किने बाद बढ्ल
बढेको छ, सबै सामान बढेको छ।
यो सिम्पल छैन, यस्तो नभएको।
त्यो नभएको त छैन बहिनी, त्यो केही न केही बो भएकै आउँछ, केही नभएको यस्तोमा छ, हुन्छ।
यो उप्कियो भने फेरि सोै खतम देखिन्छ क्या।
यस्तोमा छ, यसको डिजाइनमा छ, हुन्छ। निकालिदिउँ, त्यही राम्रो देखिन्छ क्या, फेरि केही भएकै राम्रो देखिन्छ नि त।
खै निकाल्छ
यो भएकोमा निकालिदिनु भने निकालिदिन्छु,
त, मिलाएर भन्नु नि त।
धेरै भनेकै छैन।
त्यही त मिलाएर भन्नु न।
400 दिनु न त बहिनीको बेला। ल आउँदैन बहिनी, होइन आउँदैन, 300मा आउने खालको होइन, राम्रै खालको देखाएको छु।
300मा दिनु। आउँछ दिनु न।
हेर्नु न तपाईँलाई त नरम यस्तो लचक लचक पार्न मिल्ने खालको
300मा दिनुहुन्छ भने दिनु,
हालिदिन्छु ल।
फल्टा फाल्टै दिनु न।
फाल्टा फाल्टै दिनु, आउँदैन है, 60मा आउँदैन, 80 काटिदिनु।
60 काट्नु न।
होइन आउँदैन, आउने भए नै भन्ने नि थिएन।
चप्पल लिए साथीहरू।
ल तपाईँहरूले बोनी गर्दैछ, दोहोऱ्याइ पनि तपाईँहरूले।
किनभने बनी गरिदिनु हुने।
काकीको पैसा लक्की रहेछ, यहीँ आयो घुमेर।
बा 80 काट्नुभयो।
फेरि आउनु न, फेरि फेरिलाई बाटो राख्नु परेन।
380।
साथीहरू हामी नास्ता खान आएको छु यहाँ होटल। पुरी तरकारी खाने हामी। हाम्रो नास्ता आयो। नरम छु होइन त। म त नास्ता खाँदैछु साथीहरू, पुरी तरकारी। भोक लाग्यो भयो। कुन यो कट्टो? बिच
नापिँदैन माइजूलाई।
50मा आउँदैन किलो।
55 लगाइदिन्छु, लाउनु न।
50 लिनु न अनि एउटा दिनु।
आउँदैन 50 त, ल्याएकै भए कता बेच्नु?
अनि यो अङ्गुर
70 रुपियाँ पाउ।
ल
50 टका पाउ ठिकै
ल
अझ महँगो हुँदैछ।
यहाँ बृहस्पति ल्याउनु।
50मा दिनु न। हौ 50मा दिनुहुन्छ? यो
त्यसलाई नापिँदैन यो माथि।
माथिको होइन, यो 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 यो
बिस्तारै।
यो
कुन तल
फेरि पाकेको छ कि छैन भित्रमा?
रातो न रातो छ, इन्डियन खरुजा डढा नै छ।
कति किलो भयो?
160को ठ्याक्कै भयो। 3 केजी 214 ग्राम।
हटिया सटिया गरेर आएँ। अब घर जाँदैछु। सफारी पनि हाम्रै गाउँको आयो, सबै हाम्रै गाउँको मान्छेहरू एउटै सफारीमा जान्छु। अब घर जानु सामान तामान किने, सबै पैसा सक्यो, जतिको बेचेँ त्यति सबै सकाएँ मैले। अब जाँदैछु सफारीमा।
यो त ए एउटा तोड्छु छोरिया। ल यो हाम्रै गाउँको सफारी, सफारीमा जान्छु साथीहरू। घर एकदम प्याक छ, सबै हाम्रै गाउँको मान्छेहरू छन्। साथीहरू घर पुगिसकेँ म। लसुन 50 रुपियाँ, 50 टका।
50 टका किलो।
लसुन यतना छल, यतना छल, बापरे। त अपन चुम्मा चुम्मा थिए नि त, त्यति छली छल। 50 रुपियाँ साथीहरू। यति लसुन थियो हटियामा, यति लसुन थियो कि के भन्नु। त मेरो होइन साथीहरू, मैले त्यो उखालेर डाइरेक्ट लगेको थिएँ नि त, एकदम भिजेको थियो, भारी न भारी थियो क्या, त्यही भएर। अनि म चाहिँ घर पुगेँ। यहाँ मम्मी चाहिँ सामान हेर्दै हुनुहुन्छ, मैले के के किनेँ। चप्पल। अनि साथीहरू म चप्पलमा यस्तो चप्पल मनपर्छ नि त, कहीँ हटिया सटिया गएको बेला, कतै गएको बेला सिम्पल क्या, सिम्पल यस्तो जुत्ती चप्पल। त्यही भएर मलाई चाहिएको थियो अनि मैले लिइहालेँ। अनि मैले कट्टुहरू पनि लिएँ। कट्टु मलाई घरमा लाउने सुरुवाल थिएन क्या, कट्टु भन्दैछु सुरुवाल, यस्तो सुरुवाल मैले घरमा लाउने चाहिँ लिएँ। मलाई थिएन त क्या उहुँ गर्नुभएको। ल साथीहरू अब फ्रेस हुन्छु, खानासाना खान्छु। साथीहरू मैले चाहिँ कति पैसाको बेचेँ म तपाईँहरूलाई देखाउँछु। अनि के गर्दै हुनुहुन्छ मम्मी? ट्र्याक्टर। ए ट्र्याक्टर पो आएछ साथीहरू, पहिला ट्र्याक्टर हेर्छु है त। माटो ल्याइदिनु भएको छ त्यो अगाडि। यता चाहिँ लसुन सुकाउनु भएको छ। कति भाइ लाटिन दाइ। झर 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 झर। विजयले पनि के के गर्छ, के के गर्छ, के के मगाउँछ मगाउँछ। यता चाहिँ मम्मीले लसुन सुक्न दिनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ लसुनहरू आज बल्ल बल्ल घाम गर्यो। साथीहरू अब हेर्नुपर्छ मैले कति पैसाको बेचेँ, म तपाईँहरूलाई देखाउँछु। मैले सामान बेचेँ, यसो बेचेँ भने पनि सबै पैसा गएको गई गर्छ साथीहरू। फर्स्ट टाइम लाइफमा घर बनाएँ, घर त पनि बनाएन, त्यही अलिक यताउता गरिदिएँ। म तपाईँलाई देखाउँछु ल। बा भात खाँदैछ, म पनि खान्छु, पर्खिनु न। यसको फोटो। यति पैसाको बेच, यति। अब यसमा गर्नुपर्छ कति जम्मा जमी कति पैसा छ। एक दुई कतिको बेचेँ म गरेर देखाउँछु है तपाईँहरूलाई। आज थोरै सामान लगेको थियो नि त, लसुनको दामै थिएन, दाम भएको भए त अरू धेरै पैसा हुन्थ्यो, त्यो 50 रुपियाँ। अनि साथीहरू लसुनको 50 रुपियाँ त बेच्न बेच्ने त्यो मैले सानो सानो लगेको थिएँ, त्यहाँ खेतीबाट उखालेर नै ल्याएर डाइरेक्ट काटेर लगेँ, यति भारी थियो नि। यति पैसाको बेची साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले। अनि मैले फेरि सामान पनि किनेँ नि त, 1000 जतिको मैले सामानै किनेँ होला। चार, यता चाहिँ 3000 छ, 3000, 3000। खुद्राहरू चाहिँ बाहिरै राख्छु होइन, खुद्राहरू चाहिँ यसमै राख्नुपर्छ। 4-5 हजारको बेचेँ होला आज। अनि मैले आधी सामान किनेँ, यता चाहिँ 3000 छ। मैले सामान पनि धेरै किनेँ, कट्टु, चप्पल, अनि मैले तरकारीहरू पनि किनेँ, अरू मैले के के सामान पनि किनेँ, त्यो मैले पर्सनल चिज त्यो देखाउन मिलेन अलिक। अनि मैले त्यो सामान राखेको छु। अब म पनि फ्रेस हुन्छु साथीहरू, अरू काम पनि छ। आज घाम धेरै दिनपछि घाम गरेको छ, मलाई के के सुकाउनु पनि छ। सोचिरहेको थिएँ आज धान पनि सुकाउँछु, तर अब अलिक 11-12 बजिसकेको छ, धान नसुकाउने फेरि निकाल्नुपर्छ नि त। आज अस्ति मैले मारेको त्यो तोरी थियो, त्यो सुकाउँछु, पहिला खाना खान्छु अनि है त साथीहरू। साथीहरू अब म चाहिँ यहाँ लुगा पुकालिसकेँ, अब जाँदैछु तोरी सुकाउन यस्तो घाममा, बाफ्रे। यता चाहिँ साथीहरू म र मम्मी सुकाउँदैछु।
पसिनै पसिना गर्मी, मैले सुकाएँ सब थोक। भर्खर त हटियाबाट आएको छु। यहाँ मम्मीले काम आउनु भएको छ। मैले खाना पनि खाएको छुइनँ, भोक पनि लागेको छैन। मैले नास्ता गरेको छु किनभने। तोरी, धनियाँ, मटर सुक्न दिएको छु साथीहरू। साथीहरू, म चाहिँ फ्रेस भइसकेँ। हेर्नु न, भर्खर मैले सुक्न दिएको थिएँ नि, सब थोक उठाइसकेँ, लुगा सुगा धोइसकेँ, सबै लुगा धोइसकेँ। यहाँ हेर्नु साथीहरू, मैले बनाएको कस्तो छ। आज यहीमा खाना पकाउँछु। अनि साथीहरू, आज यहीमा म खाना पकाउँछु। यहाँ हेर्नु कस्तो भयो, लाज पनि लागिरहेको छ, देखाइरहेको छु। कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न पनि सक्छ। मेरो मम्मीलाई त राम्रो लागेन। अनि अब मलाई जानु छ गोरु ल्याउन। अहिलेको 5 बजिसक्यो। अब म जाँदैछु गोरु ल्याउन, अनि त्यहाँबाट आएर खाना पकाउँछु। त्यस्तै चुल्हामा के पकाउँछु त्यो थाहा भएन। छ्या, कस्तो फेस देखेको, मेरो कपाल पनि कस्तो भएको हौ। साथीहरू, म चाहिँ आइसकेँ गोरु लिएर, गोरु लिएर आइसकेँ खेतबाट। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ आइसकेँ गोरु लिएर। अब म त्यो चुल्हा ल्याउन जाँदैछु साथीहरू, त्यहाँ बारीबाट यहाँ। अब आज त्यही चुल्हामा पकाउँछु। ग्यास पनि सिद्धिन आँट्यो होला, अस्तिदेखि त्यही ग्यासमा पकाएको पकाइछु नि त, 2 महिना जति भइसक्यो। जाँदैछ साथीहरू, कसरी लग्नु, दुइटै हातले लग्नुपर्छ क्या हो। साथीहरू, यहाँ चाहिँ मैले चुल्हा सुल्हा सब रेडी पारिसकेँ। यहाँ दाउरा सौरा मैले ल्याइसकेँ। अब विजयले भनिरहेको छ माछा खाने कि हटिया गयो, माछा किन ल्याएनौ अरे। अब अहिले माछा लिन जान्छु अनि आएर पकाउँछु। छ्या, अब मलाई माछा खान मन लागेको त माछा। अनि साथीहरू, 2 दिनदेखि डायरिया भएको छ। अरू के भन्छ, माछा खान्छु बन्द हुन्छ, माछा खाएर डायरिया बन्द हुन्छ साथीहरू। देख्ने कुनै आफ्नै पोखर छ, त्यही माछा किन गएको छ, माछा खाएर गएको छ।
मैले अस्मितालाई के भनेको थिएँ, आज खान मन लागिरहेको छ नि, डायरिया पछि मलाई यस्तो भएको छ नि, मेरो यो जिब्रो एकदम खान मन लागिरहेको छ क्या।
अनि विजयले झोरा हालेछ त माछा र झरा फेर त, माछा र झरा फेर।
हजुर अँ खाने अस्मित, म सक्दिनँ, म खाने, म त खान्छु। त बस बस बस। बाबुलाई एउटा टी सर्ट लगाइदिए, बाबुलाई टी सर्ट लगाइदिए एउटा। सो साथीहरू, हामी चाहिँ अहिले हटिया जाँदैछौँ माछा लिनलाई, किनभने अब यत्रो बेला किन भन्नुहुन्छ भने अस्मितालाई चाहिँ मैले के भनेको थिएँ, आज माछा मार्छु होइन। अनि अस्मिताले चाहिँ ओके ओके खालि ओके ओके गर्दा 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 गर्दै साँझ परायो। अनि लास्टमा मैले के भने, खोइ त माछा मारेको भन्दाखेरि के भन्छ, अन्डा खाऊँ न। हुँदैन साथीहरू, हामी अहिले जाँदैछौँ हटिया माछा किन्नलाई।
साथीहरू, हामी चाहिँ यहाँ तेतरिया चोक पुगिसके। यहाँ हेर्नु न, अब कहाँ माछा पाउँछ, मेरो बुढालाई खानु छ त खानु छ। हे भगवान्, यहाँ हेर्नु न, मैले चाहिँ त्यो घरकै लुगा लगाएर आएको छु।
मैले पहिला नि
यहाँ यत्रो रातिका बिहा भएछ, हामीलाई थाहै छैन।
के भयो त राति, अब माछा पाउँछ कि पाउँदैन साथीहरू थाहा भएन।
बाबु
हाम्रो एरियातिर, हाम्रो दुबीतिर त साथीहरू एनी टाइम फार्म हुन्छ होइन, एनी टाइम पसलमा चाहिँ पाइन्छ, जतिखेर पनि जानुहोस् न तपाईँ चाहिँ पाउनुहुन्छ क्या।
त निदाएछ। फेरि मेरो बाबु यस्तो छ, जहाँ जाँदा पनि पिछा छोड्दैन साथीहरू, घरमा बस्दैन। साथीहरू बल्ल बल्ल माछा।
5 रुपियाँ
बाबु निदाए त समात।
हमें नाप्यो नि
बाबु निदा ला, छोरा त सुतेछ। बाबु उठ्ने, हटिया पुग्यौँ हामी। साथीहरू बल्ल हटियामा चाहिँ माछा पायौँ है।
नै त को माछा
नै छ पैसा।
छ त ओह्रालै
के होला? कहाँ किलो
जे जा थोडी जा जा नहीं मांगे
350 किलो।
300 बेसी न कि
नै
50 टका लेने तो गोटे माछ काटे
यहाँ पायौँ साथीहरू माछा।
300 रुपियाँ छ।
कसरी?
500 तो छोन
350 छ।
ए यो त 300 रुपियाँ होइन?
320 रुपियाँ हाम्रो 320 रुपियाँ नै 320 रुपियाँ हाम्रो किन लागल
थोरै दामहरूले 500 टका त तमे कुन दिन दे त छोन
अनि मङ्गोरी?
550 त
मङ्गोरी
अखने खुद्रा नै पैसा नै छ 20-10 टका छै तेरी 50 ले हमें कुन
मङ्गोरी कति भन्नुभयो?
350 छ।
गलत कहलो
340 गर्नु
दुइटै 350 छ बुढी।
गलत दाम कहलो
यो लिउँ न त, यो कति छ नाप्नु त?
थोरै दाम
300 दिनु न हौ।
गोटे माछा काट हमें
गोटै ना भन्छु
यार बाबा यार लाग्छ
लुआ तर
300मा दिन्न त हौ।
300मा हुँदैन, 320 रुपियाँ किनेर लागेको छु।
320मा दिनु ल।
नै कोही दामहरू दाम।
त लास्टै छ, के गर्नु त, घर लाग्नुहुन्छ।
हमरा छोड हमर मेरो घर यहीँ छ, मलाई छोडेर एक पैसा छोडो 50 रुपियाँ बाँकी राख
ल नाप्नु नाप्नु नाप्नु।
आधा केजी दो, आधा किलो।
हँ
काल शुक्र कि फेरि को
1 रुपियाँ मलाई छोडेन।
जतना
आधा केजी कति हुन्छ हौ बुढी? दुईटा भयो।
ए, यत्रो छ आधा किलो।
जतना चढ्छ चढ्छ उतना देऊ।
ढिलो भयो कि हामीलाई, नभए अरू माछावालाहरू हुन्छ।
ए, यति नै,
माछावाला हेट्या कोही नआबै छै।
एक्लै बस्छ उ चाहिँ।
1 केजी बनाउनु, 1 केजी। 1 केजी नाप्नु, 1 केजी नाप्नु।
नानाको 200 छ बराबर। 200 छ।
कोही छै 1 केजी, कोही छै 200 के।
काल शुक्रबार छ क्या हौ?
1 केजी नाप्नु त।
शुक्रबार दिन उएह दाम माछ मिल्छ।
1 केजी नाप्नु न। बाटी हुन्छ।
लोभी हुन्छ।
आज खान मन लाग्यो।
पुरै लिइहाल्छ।
अस्मिताले चाहिँ आधी केजी 200को आधी केजी भनिरहेको छ।
ए, गिलास।
1 केजी। छोटका मुरा धनु बट्टीरा नै छौ।
टाउको किन दिनुभयो? टाउको हटाउनु।
आधी टाउको त कोही पनि पाउँछ हौ, सबै पिस छ माछाको।
यहाँ छैन कुटी ल आधा।
आ त देखि वहाँ मुरा छ, क्या मिला लो छै, देखा त। सबके मिला मिला के दै छै कि गोटे थोड़ा थोड़े देलियो मुरा।
ल, साथीहरू, बल्ल पाइयो एक ठाउँ। अब छैन त यहाँ हटियामा छैन त, अब के गर्ने त, होइन? एक ठाउँ पाएँ मात्रै। उसलाई किनेर माछा मन पर्दैन क्या साथीहरू, उसलाई यसरी किनेर माछा मन पर्दैन, त्यही भएर चाहिँ उसले यस्तो गरेको क्या, रिसाएको, मुख बङ्गाएको। उसलाई आफ्नो पोखरीमा फ्रेस खाने बानी रहेछ। उसलाई आफ्नो पोखरीमा फ्रेस माछा खाने बानी रहेछ कि साथीहरू। बस त बाबु, रिवान्सु छोरो।
नाटक।
बाबु, नाटक होइन हौ, निन्द्रा लागेको बिचरालाई।
निन्द्रा पनि लागेको छ कि, तर नाटक पनि गरिरहेको छ।
उठ, उठ। ल बस्ने, यहाँ बस, ल बस, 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 बस। बुढोलाई यति खान मन लाग्यो भनेपछि त त्यो कुरालाई चाहिँ कन्सिडर गर्नुपर्छ नि त हौ।
घटा लागेको छ क्या त्यो?
के घाटा भयो? उसले घाटा नाफा धेरै हेर्छ बुढी। यसरी चाहिँ जिउन थाल्यो भने त तिमीलाई प्रेसर हुन्छ क्या। खान मन लाग्यो भनेपछि खान मन लाग्यो। ल बाबु, भयो, भयो।
कहली ओकरा नापी।
हाम्रो भयो अस्मित, हाम्रो भयो। यहाँ झगडा झगडा के के हुँदैछ हौ? माछा हटियामा हुन्छ यस्तो क्या साथीहरू।
विजय, टमाटर पनि लिनुपर्छ क्या, त्यो बारीमा सानो सानो टमाटर। के बेस लिने? कुन लाने बा?
के खाने भन्नु त?
झिलिया।
झिलिया लिने? झिलिया खै, झिलिया एउटा।
20 रुपियाँ खाले दिनु न, 20 रुपियाँ खाले।
20 वाला झुलिया। त्यही माथि, माथि।
त्यही हो बाबु।
माथिकै झिलिया लौ।
ल, पैसा निकाल्देऊ ल।
पख, पख।
टमाटर कोही छैन?
छ त, अगाडि छ त।
छ। यहाँ हेर्नु न, मेरो हजुरआमा अहिले भर्खर नुहाउँदै हुनुहुन्छ, किनभने टोइलेट गर्नुभयो होला मलाई लागिरहेको छ, त्यही भएर अहिले नुहाउँदै।
साथीहरू, खान मन लागेको माछा लिएरै छाडेँ, तर एउटा माछावाली मात्रै रहेछ होइन, माछा बेच्ने वाली। अनि अरू दिन चाहिँ जति जुन प्राइस हुनुपर्ने माछाको होइन, दाम हुनुपर्ने, त्योभन्दा चाहिँ 50 रुपियाँ बढी बढाएको थियो होइन। किनभने 300 रुपियाँ केजी हो क्या जुन माछा हामीले लिएको छौँ, त्यो यो माछा चाहिँ 350मा पऱ्यो हामीलाई।
1 किलो मम्मीले त।
आज मम्मीको हातबाट खान्छु म मासु, माछा पकाएको।
म पनि ल।
तिमी पनि? आज मम्मीले पकाउनु पर्छ ल। बिहान पनि मम्मीकै हातको खाएँ होइन, आज मिठो थियो बिहानको पनि होइन। अस्मिता त हराइ चाहिँ हटिया गएको थियो साथीहरू, अनि त्यही भएर चाहिँ मम्मीले पकाउनु भयो। आज धेरै महिनापछि मम्मीले पकाउनु भयो। आज माछा पनि उहाँकै हातबाट खाने। ला, टमाटर छैन होला है? टमाटर छैन होला है? म टमाटर पहिला टिपिदिइहाल्छु। नै, टमाटरसँग खान्छु।
यो टमाटर एकदम खट्टा।
ल, ल, आलु झोलसँग पनि खान्छु, तर टमाटर त हाल्नै पर्छ।
ल, जो।
साथीहरू, टमाटर चाहिँ टिपेको छैन बुढीले। अब साथीहरू, म बारी आएँ है टिप्नलाई। यहाँ रहेछ टमाटरहरू। ल, खान मन लाग्यो किनभने साथीहरू, म यस्तो त थिइनँ कि, यो मलाई चाहिँ पखालापछि यस्तो भएको क्या साथीहरू। यहाँ रहेछ टमाटर। धन्न टमाटर बारीमा यो जङ्गली टमाटर फलेको रहेछ। हजुरले चाहिँ यो टमाटरलाई के नाम दिनुभएको छ साथीहरू, थाहा भएन। हामी चाहिँ जङ्गली भन्छौँ क्या यिनीहरूलाई, जङ्गली टमाटर, जङ्गली गोलभेडा। यो त माटोमै फल्छ कि, माटो भन्नाले यो साथीहरू, लहरा हुन्छ नि त, यसको लत हुन्छ, यत्तिकै सडिएर हुन्छ, माटोमा टच भयो भने किराले खाइहाल्छ।
ले छ्याट, राम्रो भन्दा सडेको धेर छ यहाँ त। अब कहाँ टिप्नु अब? फेरि यत्रो राति राति टिपेको भिडियो हेऱ्यो भने बाबा मम्मीहरू हेर्नु न, मलाई अब यो भिडियो हेर्ने बित्तिकै बाबा मम्मीले कराइहाल्नुहुन्छ, तँ राति राति बारी जान्छेस्, तेरो मुख धेरै, तेरो मुख बढी हुन्छ, तँलाई डर लाग्दैन? डर भन्नाले साथीहरू उहाँले के भन्नुहुन्छ कि राति राति यसरी चाहिँ यसरी चाहिँ लतपातमा चाहिँ जानु हुँदैन नि त नि। छैन त हौ, म कहाँबाट यहाँ छ। जुन टमाटर यो माथि फल्छ नि साथीहरू, यो लहरावाला, त्यो ठिक हुन्छ। तलमा भुइँमा छोयो कि किराले खायो। आज मलाई लास्टै क्या, लास्टै क्या, दिउँसैदेखि माछा माछा गरिरहेछ। मलाई मात्र हो कि साथीहरू, कहिलेकाहीँ तपाईँहरूले पनि त्यस्तो हुन्छ कि जुन कुरा चाहिँ कहिलेकाहीँ तपाईँलाई खान मन लाग्छ नि, खाएरै छोड्नुहुन्छ क्या, चाहे रात होस् दिन होस्, पानी परोस्, भूकम्प आओस्, होइन। टमाटर, यता माछा छ साथीहरू, यो टमाटर भइहाल्यो। ल्याऊ, यतिले पुग्छ होला होइन?
काँचो थेथ्रो ल्यायो।
काँचो छ त के भयो, अमिलो त छ नि।
कुन बारीको यो कि त्यो?
घर म उता गएँ नि। साथीहरू उद्घाटन गर्दैछ है यो नयाँ चुल्हाको। अब घर त अहिले भित्र पुरा मजा पुरै कम्प्लिट तरिकाले बनेकै छैन साथीहरू किचन, त्यही भएर चाहिँ अस्मिताले अहिले भित्र नलाने, किनभने हाम्रो टाटीहरू चाहिँ लाउन बाँकी छ क्या साथीहरू, होइन, टाटीहरू बाँकी छ। त्यही भएर अब खाना त अब यो किचन अब यति अब भुइँ पलस्तर भइसकेपछि साथीहरू अब त यसरी पनि खाना पकाउँदा भइगयो त नि, होइन। यहाँ अस्मिता खाना पकाउँछ, हामी चारैतिर चाहिँ यहाँ ओछ्याउने बिछाएर चाहिँ बसिरहेको हुन्छौँ, कस्तो मजा आउँछ यार।
उ त्यो टर्च लाइट न यहाँ यो बिजुली।
अस्मिता तिमी यहाँ खाना पकाऊ, हामी यहाँ चाहिँ ओछ्याउने लगाएर चाहिँ मजाले बसिरहेको हुन्छु, आगो ताप्छु, कस्तो दामी हुन्छ। अब ल साथीहरू आज सुरुवात भयो आँगनमा पनि खाना पकाउनलाई।
नै आँटो कि आरक छ त दिए नि त्यही।
ल हेर्नुहोस् यहाँ आइडिया, उहाँको त आइडिया मात्रै चल्छ साथीहरू, उहाँले त खालि इन्स्ट्रक्सन मात्रै दिनुहुन्छ।
आरक छ त दिए। यतिर दिएन गोल काटिहाल काटी त्यही।
हेर्नु त अस्मितालाई भन्दैछ यसरी पकाऊ त्यसरी पकाऊ। साथीहरू हाम्रो चाहिँ माछा पाकिसकेको छ। मैले चाहिँ ठ्याक्कै टमाटर टिपेर अस्मितालाई दिएँ, त्यसपछि चाहिँ भ्लग मैले चाहिँ अहिले कन्टिन्यू गर्दैछु है। के के कसरी पकायो भन्ने कुरा चाहिँ मैले देखाइनँ। माछा त रेसिपी सबैलाई थाहा नै छ साथीहरू होइन। यहाँ चाहिँ हाम्रो ग्रेभीहरू पाकिसकेको छ। यहाँ चाहिँ हजुरआमाको लागि होला पक्कै पनि, यो चाहिँ यहाँ चाहिँ हजुरबुवालाई।
दिँदैछु म।
खोइ खोइ खोइ, ल यस्तो भएको छ है साथीहरू माछाको ग्रेभी। मेरो बुढीको हातबाट बुढाको टेस्टले गर्दाखेरि आज चाहिँ माछा ल्याउनु पर्यो। यस्तो माछा खान मन लागिरहेको थियो साथीहरू कि कुरै छोडिदिनु। बाबु बाबु हजुरआमाको नानीको उ छ, के चाहियो के चाहियो? तिमी त खालि गेम मात्रै खेल्छौ। यत्रो गेम डाउनलोड गरिसक्यो हेर्नु साथीहरू, हेर्नु त यो यत्रो सानो बच्चाले, यत्रो 4 वर्षको बच्चाले गेम डाउनलोड गर्न जानेको। उसले चाहिँ गेम डाउनलोड गरिदिनु कि गरिदिनु भनेर रोकको रोइ गऱ्यो क्या, रोकको रोइ गऱ्यो। मैले लास्ट स्टेजसम्म जबसम्म चाहिँ ऊ हेरौँ न कतिसम्मको हुँदो रहेछ भनेर चाहिँ मैले हेरेको क्या, गेम डाउनलोड गरिदिएको हेरेछ, सिकिहालेछ। अब त फेरि भटटटटटट 4-5 वटा डाउनलोड गरिसकेछ उसले त। हजुरआमा चाहिँ अहिले साथीहरू माथि नै हुनुहुन्छ हौ, आफ्नै कोठामा हुनुहुन्छ उहाँ चाहिँ माथि। अहिले आएपछि मात्रै खानुहुन्छ उहाँ। फेरि उहाँले चाहिँ अब के छ भने तपाईँले चाहिँ जानुभयो भने खाना खान दिनु, तपाईँको थाल दिनु मान्दैन, आफैले पानी भर्छ क्या त्यो उस उहाँको गाग्रीमा, सानो गाग्रीमा। ल मेरो खाना पनि आइसक्यो।
कहाँ खानु मै? यहाँ पटियामा।
पट्यामा, आज पट्यामा खानु ओछ्याइदिनु मजाले हौ।
बाबु त उता अघि पानी उसले गर्दा
यसमा मम्मी खानुहुन्छ, मम्मी चाहिँ अल्थी पल्थी मारेर खान सक्नुहुन्न।
उता
किन उहाँ खानुहुन्छ? हामी डोम हो र एक्लै खानुहुन्छ उता? हँ?
डोमरा।
हामी डोम हो र हामीसँग नखान मिल्ने? बाफ्रे उहाँ हेर्नु त हामीभन्दा कति पर त रातो रातो जगमा पानी भरेर खानुहुन्छ। आमामा, हामीलाई त पुरा एकदम साइड लाइन गरिदिनु हो। ल गाइज अब खाना खाऊँ। अस्मिता ओछ्याइदेऊ ल अब त्यो पट्या। ल साथीहरू बुढीले धमाधम स्टार्ट गरिसके, अब चाहिँ मेरो पालो। माछा हो कि मासु हो बुढी हौ? मासु जस्तै छ त पिसहरू त।
मिठो छ
यो माछा चाहिँ कस्तो हुन्छ भने साथीहरू मासु जस्तै हुन्छ है।
तर मलाई त्यति टेस्ट लाग्दैन, मलाई पोखरीकै माछा टेस्ट लाग्छ।
अनि जाउँ त मार नि त अहिले।
शनिबार
उसलाई चाहिँ यस्तै हुन्छ साथीहरू, किनेको माछा ल्याउनु भयो भने नि जहिले पनि यस्तै गुनासो गर्छ। तैपनि विजय मेरो पोखरीको माछा बढी टेस्टी अरे। अब उसको पोखरीको माछा साथीहरू मार्ने बित्तिकै हामी पकाएर खाइहाल्छौँ, अनि टेस्टी हुँदैन ताजा ताजा। अब यो माछाहरू कहिलेदेखि फ्रिजमा होला के होला के पत्ता। मलाई त फ्रिजकै जस्तो लाग्यो हौ साथीहरू।
मलाई भने त्यही भएर आधी केजी भन्दै थियो त 1 केजी।
हो कि?
ल साथीहरू, खाना खाइयो मस्त आज माछा र भात। एकदम आज जुन मेरो मन थियो माछा र भात खाने इच्छा आज पुरा भयो। म लास्टै खुसी छु साथीहरू। अनि माछा पनि ओभर टेस्टी थियो। तर पुरै हाम्रो फ्यामिलीमा आज चाहिँ सब कसैले पनि माछा चाहिँ राम्ररी खानु भएन, किनभने चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ मेरो स्पेसली ससुराली घरमा चाहिँ किनेको माछा मन पर्दैन यार। यिनीहरूलाई भन्छन् फ्रिजमा राखेको जमाएको माछाहरू हुन्छन्, आइसको माछाहरू हुन्छ। अब मेरो घरमा त साथीहरू पोखरी थिएन नि त नि मेरो आफ्नो घरमा। अनि त्यसले गर्दाखेरि साथीहरू म त जहिले यस्तै माछाहरू खान्थेँ, मलाई त केही पनि लाग्दैन। यिनीहरू हो मुख बङ्गाएर खाने किनेको माछाहरूलाई। अब यो दुनियाँमा असुविधा पोखरी हुने मान्छे कम छ, धेरै मान्छे त हटिया गएर किन्ने नै मान्छेहरू छन्। भनेपछि तिमी जस्तो गर्न थाल भने त माछावालाहरूको त बिजनेस चोपट हुने भयो त।
के हुन्छ खालि हामी जस्तो त थोरै त धेरै मान्छे हुन्छ।
अब यिनीहरूलाई चाहिँ पोखरी छन् साथीहरू, त्यही भएर यिनीहरू चाहिँ मुख बङ्गाई बङ्गाई खान्छन्। अनि आउ त बुढी आउ त। आज अस्मिता हराइछ हटियामा चाहिँ दह्रो पैसा कमाएर आयो होला हौ साथीहरू।
मैले देखाएँ।
हाँ?
देखाइसकेँ मैले
पैसाहरू? त्यही मैले भनेको। अनि बुढाको भाग खोइ त नि, त्यत्रो मेहनत गरेर लसुनहरू के भन्छ उहाँ खेतबाट यहाँ घर ल्याइदियो, रोप्ने बेलामा बुढाले त्यत्रो सघाइदियो, पराल छोपिदियो, अनि युरिया खादहरू चाहिँ हालिदियो।
अरे? त्यो कहाँ यस्तोमा बुढाको उयो हुँदैन नि त।
अनि के हुँदैन बुढाको?
त्यो बुढीको काम हो नि त, बुढीको पैसा मात्रै हुन्छ यसमा।
अनि भनेपछि म अब आगामी सालदेखि चाहिँ यो लसुनमा चाहिँ केही पनि आफ्नो हात लाउँदिनँ है।
हाट हटियाको नै लाउनु पर्छ कि, तर यो बुढीको पैसा हो यो।
कति चलाक छ साथीहरू, काम गरिदिने भए
यस्तो प्राय बुढीहरू बेच्न जान्छ क्या सबै,
बुढी बेच्न जान्छ त बुढो, त्यसमा त बुढाहरूको भाग पनि हुन्छ नि त नि।
हुँदैन।
अनि मैले सित्तैमा मिहिनेत गरिदिएको त केही नपाइने म त्यहाँबाट भनेपछि आगामी सालदेखि अब बिर्सिदिनु कि विजयले अब लसुनहरूमा चाहिँ मलाई हात बटाइदिन्छ भनेर।
अँ त। मेरो बटाउनै पर्छ।
कसरी
कसरी त्यसो?
कसरी हात बटाउनु, कताबाट चाहिँ हात बटाउनु, के को लागि हात बटाउनु?
ए त्यस्तो पैसा लिँदैन हौ बुढाले।
ए लसुनको पैसा लिँदैन त, लिने चाहिँ कुन लिने चाहिँ कुन पैसा?
त्यो हटिया गरेको पैसा लिँदैन। आखिर म के थोरै म आफ्नो गोजीमा फेरि घरकै सामान ल्याउँछु कि।
अनि लिने चाहिँ म कुन पैसा नि?
कुन पैसा? धान बेचेको।
ए धान बेचेको पैसा भनेपछि बुढीहरू चाहिँ लिन पाइन्न, नपाई। बाफ्रे। अनि आज के किने साथीहरू हेर्नु न, म त आज छक्क परेँ।
चप्पल।
घर आउने बित्तिकै नयाँ कट्टु किने, यो नयाँ कट्टु फेरि उद्घाटन पनि गरिहालेँ। आमामामामामा, झन् म सोच्छु साथीहरू, अब अस्मिताले चाहिँ मिडी कपडाहरू किनिदिनु पऱ्यो होइन, अब उसलाई चाहिँ चेन्ज गरिदिनु पऱ्यो उसको गेटअपहरू। अब गेटअपहरू चेन्ज गर्दा पनि डिफ्रेन्ट देखिन्छ भनेर झन् साथीहरू यो दुई दुईवटा कट्टु लिएर आयो। यो छ एउटा चाहिँ पर्पल कलरको छ फेरि। के कति ल्यायो यो कट्टुलाई?
लाज लाग्छ कि सस्तो छ।
कति सस्तो त्यही पनि 200?
गर्मीमा काम गर्नलाई पनि सजिलो, यस्तो उठाउनु पर्दैन, यो ठ्याक्क यति यतिकै हुन्छ।
होइन मिडी लाउने गर्न त यति यति मिडीहरू, यति यति मिडी सिलायो भने भइहाल्यो त।
मलाई मन पर्दैन मिडी,
यति यति
मलाई मन पर्दैन मिडी।
मिडी मन पर्दैन लेडिजलाई, मिडी मन परेन भने कसले लाउँछ? केटाहरूलाई लाउँछ?
उमेर होस् न अब अलिक, अनि म मात्रै लाउँछु मिडी।
के होस् त
उमेर भन्दै चाहिँ अलिक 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 4-5 वर्ष
मिडीमा मैले भनेको त केटी टाइपको मिडी, अलिक फ्यान्सीमा सिलाउनु पर्छ नि त।
उडिन्छ।
अनि पहिलेको जमानाको जस्तो मिडी भन्ने बित्तिकै अब त पुरानो जमानाको म्याक्सी टाइपको होइन भनेको मैले क्या। अहिलेको फ्यान्सी स्टाइलहरू आउँछ त फराक जस्तो पुरा सेट जामा जस्तो भनेको क्या।
त्यस्तो
बुझिसक्यो साथीहरू, यो बुढीले चाहिँ मलाई पैसा दिनेवाला छैन लसुन बेचेर।
किन दिन्छु, त्यो मेरो
मैले चाहिँ हराइछ हटिया गएकी छ भनेर चाहिँ मेरो लागि केही ल्याइदिन्छ भनेर चाहिँ आउँदाखेरि त हेर्छु झोला भरेर उसकै सामान खाले। बाफरे बाफ, खत्रै छ मेरो बुढी यार। म कतै जाँदा साथीहरू यस्तो सामानहरू मन पऱ्यो भने चाहिँ अस्मिताको लागि किनिदिइहाल्छु क्या। लेडिज सामानहरू कतै मैले बाटोमा देखेँ भने बेचेको आँखा मेरो गएको छ भने म उसको लागि किनिदिइहाल्छु क्या, मेरो बुढी खुसी हुन्छ, मनपर्छ। तर यो बुढी खालि आफ्नै बारेमा सोच्छ, उसलाई चाहिँ जुन मनपर्छ त्यही उठाएर आउँछ।
त मलाई खाँचो चिज मैले मात्रै ल्याएको छु कि
हो। ल रात पऱ्यो, जाम सुत्नु। आज माछा झोलको कारणले गर्दाखेरि निकै रात पऱ्यो हाम्रो, नभए त हामी पनि अहिले खाएर कहीँ पुग्थ्यौँ सुतेर अहिले निन्द्रामा साथीहरू।
धेरै
अब ढिलो गयो नि त हटिया, माछा लिएर आयो ढिलो, त्यही भएर चाहिँ सबैजना सुतिसकेर पनि हाम्रो घरमा चाहिँ भर्खर अस्मिताले चाहिँ खाना झोल पकाइरहेको थिएँ। ल मेरो युट्युब फ्यामिली, अब त हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। हजुरहरूलाई चाहिँ भ्लग मन पऱ्यो भनेर आशा राख्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई मेरो युट्युब फ्यामिली, भेटौँला अब अर्को न्यू भ्लगमा। र हाम्रो चाहिँ अब छिटै नै आउँदैछ साथीहरू कलर एक्सचेन्ज गेमको तयारी। हामी अब छिटै जानेछौँ कलर एक्सचेन्ज गेमको लागि सपिङ गर्न। तर यसपालिको सपिङ हामी चाहिँ बुढाबुढी बेग्ला बेग्लै जानेछौँ, किनभने एकअर्कासँग गेम खेल्ने भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ एकअर्कालाई चाहिँ हेराउनु हुँदैन नि त नि होइन। मैले के किनेको छु, अस्मिताले के किनेकी छि भन्ने कुरा चाहिँ हामीले एकअर्कालाई देखाउनु हुन्न। त्यही भएर यसपालिको सपिङ निकै डिफ्रेन्ट हुनेछ। अहिलेसम्मकै हाम्रो बिहेपछिको फर्स्ट यस्तो सपिङ हुनेछ जुन चाहिँ हामी बुढाबुढी बिना जाँदैछौँ, किनभने जहिले पनि हामी बुढाबुढीसँगै जान्थ्यौँ जहाँ पनि होइन। सो यसपालिको सपिङ गर्न चाहिँ म इन्डिया जोगबनीतिर जान्छु, त्यसपछि विराटनगरतिर। म त जोगबनी एरियातिर जान्छु साथीहरू, जोगबनीबाट झर्दै झर्दै विराटनगरबाट झर्छु। हस् त साथीहरू, आजको भ्लग यतै इन्ड गर्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye guys.